यस्तो भइहाल्यो।
यत्रो साह्रो मोमो हजुर, आज चाहिँ यहाँ चाहिँ छोरीले चाहिँ आँटाको मोमो बनाइसे, माथि बन्डा टिपेर घरकै।
बस केही छ त्यसो भए। हुन्छ, बुझिहाल्छु खाली चाहिँ अस्ति बेग्लै होइन, त्यही खाली सायद छ होला, तर म दिइसकेको थिएँ होइन, म बुझिहाल्छु त्यहाँ अनि तपाईँलाई म जानकारी गराउँछु।
हामी घर नभएको बेला यस्तो पकाइसकेछ, नभए त म अघि भिडियो खिच्थेँ नि। यहाँ हेर्नु, त्यहाँ त थोरै छ। यो पानी हो। कति पो मोमो बनाएछ त। सर्च नै भाइ पनि अब तल नजाने खाजा खाने बेला यसलाई पनि दिएर खेतमा खानु जान्छ नि त।
बोला।
भेज भए पनि कति मिठो बनाएछ त जतिले।
मिठो भएछ।
बिचमा चाहिँ अचार कतिवटा मोमो खाली भयो त बिचमा त।
यस्तो भइहाल्यो।
यो चाहिँ कति चुच्चो रहेछ।
त्यो बोजूले पनि बनाउनु भयो। अचार त हालिदिने।
यता ठाउँ दिँदा पनि हुन्छ त्यो बुढो आमा बाबाको मामा छ। अचार हाल्दैन, भोटेको लागि भएको। यो खाली भयो त।
अचारसँग झन् राम्रो हुँदो रहेछ।
हो र?
हुन्छ। अचार चाहिँ केमा हालिदिने एउटा त?
मुखमा बनाउनु त होइन जस्तो थियो। त्यो फुटेको चाहिँ होइन, फुटेको चाहिँ कस्तो छ?
त्यति मिठो हुँदैन।
मिठो छ त।
त्यही धेरै नअट्ने पो रहेछ त्यहाँ त। यो चाहिँ कस्तो
अनि के पसलमा गएर कसरी पारेर दिन्छ त? तर रमाइलो छ मोमोमा झन् बगैँचामा टक्क यस्तो ठुलो थालमा दिँदा हुन्थ्यो नि त।
भएन नि यहाँ त नि। अन्त यहाँ चाहिँ होइन,
हो त्यस्तोमा भिडियो खिचेको कस्तो ओ तेरि भुटेर गर्नुपर्छ होला ज्योति र म त।
के गर्ने हो?
राम्रो भयो त अनि कस्तो राम्रो भयो। भेज भएन र नै त्यो पनि
अमिलो भयो दादाले।
यस्तै हो नि भेज त।
एउटा फुड ट्रक सञ्चालन गर्नु नि त, एउटा गाडी ल्याउनु, लाइसेन्स लिने, बस स्टप केही छ, त्यही माथितिर अर्को छालिङ बस स्टप छ, बस
यत्रो साह्रो मोमो पकाएर ल भिडियो बनाउँछु नि।
त्यो माथि नि।
स्टपै बस स्टप छ नि त्यसो त।
हजुर सर्च नै हो।
बोला।
ल अब चाहिँ मोमो लास्ट भयो, यति बाँकी छ। छोरा मोमो खान आऊ है, लास्ट बाँकी अब। कस्तो यहाँ हालिरहेको छु म चाहिँ छोरालाई मोमो। छोरा मोमो नखाने? ल खानुहोस् मोमो, अब आजलाई यति नै मोमो।